जोखिम क्षेत्रका बासिन्दाहरूलाई पनि स्थानान्तरण गर्न नसकिएको कारण चाहिँ त्यहाँका जनताले मानेनन् भन्ने गरी कतिपयले प्रतिक्रिया दिनुहुन्छ। जनतालाई बुझाउनका लागि राज्यको तर्फबाट प्रभावकारी पहल नभएको भन्न चाहिँ सकिन्छ सकिन्न?
दुईटा कुरा हुन्छ। एउटा त हामीले बुझाउनु पनि प्रभावकारी ढङ्गले बुझाउनु पर्यो। हाम्रो पालिका वाडा कार्यालयसम्मले हामीले यी कुराहरू बुझाउनु पर्यो। यसमा पालिकाहरूले हामीलाई ठिक छ यसको बारेमा जनचेतना अवेरनेस गर्ने भन्छ भने हामीसित भएका विज्ञहरू हामी पठाइदिन सक्छौँ। हामीले त विभिन्न ठाउँमा पालिका पालिका भेला बोलाएर, जिल्ला जिल्ला भेला बोलाएर भेला गर्छौँ नै, होइन? हरेक वर्ष हामी 2-3 महिना यो विपदको भन्दा पूर्व त अगाडि नै गर्छौँ यसलाई, होइन? जस्तो सर्पदंशको बेला हामी तराईतिर सर्पदंशका लागि अवेरनेस गर्छौँ, आगजनीका बेला हामी आगजनीको लागि त्योभन्दा अगाडि अवेरनेस गर्छौँ, बाढी पहिरोभन्दा अगाडि मौसमभन्दा हामी धेरै अगाडि गर्छौँ। यी सबै कुराहरू हामी टाइमली गरेका छौँ। तर के छ भने हामीले यी कुरालाई जति प्रभावकारी ढङ्गले गरे पनि त्यसको रिजल्ट चाहिँ निष्कर्षमा देखिएको छैन। जस्तो अहिले यो बाढी पहिरो आएर चाहिँ तपाईँ मानवीय क्षति भएको थिएन भने तपाईँहरूले पनि यो प्रश्न गर्नुहुन्थेन। हामीले पनि यो खालको तयारी गरेका छौँ भनेर तपाईँहरूलाई भन्नु पर्दैन थियो। तर जब मानवीय क्षति भयो, यसले देखियो। अब मानवीय क्षति सँगसँगै थुप्रो अरू क्षति पनि भएको छ। हाम्रो सडक संरचना कोलाप्स भएका छन्, पुलहरू गएका छन्, धेरै पशुहरूको पशुधन चाहिँ समाप्ति भएको छ, धेरै पशुहरू मारिएका छन्, तपाईँ धान बालीहरू नष्ट भएका छन्, किसानले चाहिँ पाकेको धान चाहिँ अहिले चाहिँ यो पानीले गर्दाखेरि डुबान भएर कोलाप्स भएको छ। यसले गर्दाखेरि सबै क्षेत्रमा यसको चाहिँ चौतर्फी असर छ।